हेलो साथी हो, नमस्कार नमस्कार है। आज 2022 साल वैशाख 5 गते, अहिले चाहिँ बिहान 9 बज्न थाल्यो। आज बिहानको चाहिँ गाई भैँसीको काम भ्याएर दुध डेरीमा पुऱ्याएर अब अहिले घाँस काट्न निक्लिन लागेको। अलिकति यहाँ भुस छ, अस्ति देखेको त्यो निलो तिरपालले ढाकेको त्यो भिस उठाएको, त्यो बोक्नु छ। त्यही भएर म आज त्यही बोक्ने काममा नाम्लो बोकेर हिँडेँ। ल साथी हो, यस्तो हिजो हावाहुरी आएको थियो, पानी पनि आयो, पानीले आज शीतल बनाएको छ, आकाश सफा छ। हेर्नुहोस् है, यो आकाश बहुत सफा छ आज। आज चाहिँ घाम पनि त्यति चर्को लागेन, अब सायद केही समयपछि लाग्न सक्छ। आज शीतल छ, सर हावा हल्का हल्का हावा चलेको छ। अब प्रकृतिले यो चाहिँ गर्मी आउनै पर्यो, गर्मीलाई शीतल बनाएको छ आज। मलाई लाग्छ अब एक दुई दिन त आज शीतलै छ र भोलि घाम लाग्यो भने तातो भइहाल्छ यहाँ। अब घाम नलाग्नु भने शीतलै हुन्छ। अब यी चरी अस्ति भने चरी यत्र बल्ल यसमा युरिया हाल्नु छ, युरिया हाल्यो भने धेरै छिटो बढ्थ्यो। अहिले छैन युरिया नहाल्ने भएर खासै युरिया नहाले हुँदो रहेछ, बढ्दै बढेन। यो त्यता निकेर पारेको चरी त्यत्रो भए यताको चरी बढ्दै बढेन। हेरौँ बढ्ला। यहाँसम्म घाँस छरे है यो लास्टमा। यो सबै चरी घाँस हो गाई भैँसीलाई धेरै चाहिन्छ नि। पहिला त अर्को ठाउँ पनि जग्गा ल्याएको थियौँ रेन्टमा, त्यो चाहिँ अहिले छोडिदिएको। उहाँ धेरै थियो, 1.5 बिघा जति उहाँ घाँस छर्थ्यौँ। पशुहरू धेरै थियो पहिला, खै मरे, कोही हटे, खै बिमार भए कोभिडको बेला। फेरि फेरि कोभिडपछि लम्फे स्किन भन्ने डिजिज आयो, जुन पशुको छालाको रोग, त्यसले धेरै क्षति पुऱ्यायो, त्यसले पनि धेरै नाश भए। कोही उम्रिँदैछ सानो, यो छरेको त सँगै हो, यहाँ चिसो थिएन, त्यो नउम्रेको पानी आएपछि उम्रियो। यता तोरीसँगै घाँस बढेछ यहाँ। यहाँ तोरी पहिला तोरी छरेको थियो यहाँ, तोरी टिपेपछि यहाँ तोरी फुटेर झरेको, त्यो घाँस साथै उम्रेछ। साथै उम्रेपछि यो बढ्दैछ। यो घाँस काट्न हुन्छ तोरी, साग टिपेर खायो भने खाइएन, त्यति यादै भएन, बिर्सियो। अनि यो बयर काँडा, यो बयर भन्ने, यो बयर राम्रो फल्छ। यो त काँडामा छ, सबै झरिसक्यो फल। बयर भन्ने यस्तो बुटो हुन्छ, धेरैलाई थाहा होला, तर थाहा नहुनेको लागि बयरको काँडा, मैले बयरको काँडा भन्छ मलाई। बयरको काँडा हो, एकदम घोच्छ यसको चुच्चो, यस्तो तिखो तिखो हुन्छ दाँत, यसले घोच्छ। फल टिप्दाखेरि केही काम गर्दा यसमा ठोक्कियो भने, नत्र त त्यति केही गर्दैन। ल साथी हो, आजलाई यति है। अब अर्को भ्लगमा केही नयाँ कुरा जानकारी गरौँला। अब यी भुस गाउँको भुसा यही आज उठाउँदैछौँ। यसलाई चाहिँ अब अहिले बोक्ने हो, यही लिन आएको हो म। यसलाई ट्याक्क बोकेर घरमा